नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ स्टक नेपाल च्यानलमा। आज म तपाईहरुलाई ज्योति लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड र सिङ्गटी हाइड्रो पावरको आइपिओमा परेको आवेदनको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। धेरै लगानीकर्ताको पर्खाइको रूपमा रहेको ज्योति लाइफ इन्सुरेन्सको साधारण सेयरको चैत्र 13 गते बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार चैत 13 गते शुक्रबार साधारण सेयर बाँडफाँड हुने कार्यक्रम तय भएको छ। यस इन्सुरेन्स कम्पनीमा परेको आवेदनहरू रुजु गर्ने काम अन्तिम चरणमा पुगेको भन्दै कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटलले आगामी शुक्रबार चैत 13 गते बाँडफाँड गर्ने तयारी गरिरहेको बताएको छ। ज्योति लाइफको साधारण सेयरमा माग भन्दा बढी आवेदन परेकोले सेयर पाउन भने भाग्यमा नै भर पर्नुपर्नेछ। गोला प्रथाबाट सेयर बाँडफाँड हुनेछ। यसमा कुल 3 अर्ब 80 करोड 57 लाख 71 हजार रुपियाँ बराबरको आवेदन परेको छ। 18,04,648 जनाले 3 करोड 80 लाख 57 हजार 710 किताका लागि आवेदन दिएका हुन्। यो मागको तुलनामा 6.4 गुणा बढी हो। ज्योतिको साधारण सेयरमा परेको आवेदन हालसम्मका कुनै पनि साधारण सेयरमा परेको सबैभन्दा धेरै आवेदन हो। यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको 59,40,000 कितालाई आधार मान्दा 5,94,000 जना आवेदकले मात्र 10 किताको दरले सेयर पाउनेछन्। 12,10,000 भन्दा धेरै आवेदकहरूको हात भने खाली हुनेछ। ज्योतिले फागुन 21 गतेबाट 26 गतेसम्म 100 रुपियाँको अङ्कित दरको कुल 66 लाख किता साधारण सेयर निष्कासन गरेको थियो। यसमध्ये 3,30,000 किता कर्मचारी र 3,30,000 किता नै म्युचुअल फन्डहरूलाई छुट्याएको थियो। बाँकी 59,40,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था थियो। हाल ज्योतिको चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ छ। साधारण सेयरको बिक्री गरिसकेपछि पुँजी 2 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। यस्तै कुरा गरौँ अर्को सिङ्गटी हाइड्रो पावर लिमिटेडको। सिङ्गटी हाइड्रो पावर लिमिटेडको आइपिओमा हिजोसम्म 8,79,710 जनाले 1 करोड 38 लाख 11 हजार 640 किताको लागि आवेदन दिएका छन्। यो सर्वसाधारणको लागि बिक्री खुला गरेको कुल 26,40,000 कितालाई आधार मान्दा 5.23 गुणा बढी आवेदन परेको छ। सिङ्गटीले शुक्रबार चैत 6 गतेबाट 100 रुपियाँको अङ्कित दरमा कुल 29 लाख किता आइपिओ निष्कासन गरेको थियो। यसमध्ये 58,000 कर्मचारीलाई र 1,45,000 किता म्युचुअल फन्डहरूलाई छुट्याएको थियो। बाँकी 26,40,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्ने थिए। यो चैत 10 गतेसम्म आवेदन खुला गरिएको थियो। सिङ्गटी हाइड्रो पावरको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 2 लाख कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था थियो। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।